त्यसैले मेरो भनाइ के हो भने कार्य सम्पादन मूल्याङ्कन साइन्टिफिक ढङ्गले गर्न सकिन्छ, लजिकल ढङ्गले गर्न सकिन्छ, आधारहरू सहित गर्न सकिन्छ, गरौँ, त्यो नगरौँ भन्ने मेरो मान्यता होइन। तर गर्ने हो भने उनीहरूको कार्य सम्पादनको क्षमता र उनीहरूको योग्यताको मूल्याङ्कन गर्ने अवधि त मूल्याङ्कनकर्ताले पाउनु पर्यो नि। कुनै मान्छे भन्नुहोस् न, कुनै सचिव, कुनै सहसचिव अथवा कुनै कर्मचारी चाहिँ नयाँ मन्त्रालयमा गयो, निजामती कर्मचारी त जुनसुकै मन्त्रालयबाट जुनसुकै मन्त्रालय र विभागमा पनि जान सक्छ। गयो भने उसलाई त्यो विभाग, त्यहाँको कार्यप्रकृति आदि बुझ्नलाई 2-3, 3-4 महिना मिनिमम लाग्छ। अनि कसरी कार्य सम्पादन मूल्याङ्कन हुन्छ?
7 को 2 छ नि, 7 को 2 मा निजामती कर्मचारीलाई पदस्थापना गर्दा निजको कार्यविवरण समेत उपलब्ध गराउनु पर्नेछ भन्ने ठाउँमा पदस्थापना गर्दा वा सरुवा गर्दा बहाली गरिने पदको भनेर थप्यो भने अनि बल्ल दुईटै कुरा मिल्छ भन्ने लाग्छ मेरो एउटा यो दुईमा। अर्को एउटा कुरा चाहिँ मलाई एकदम अघि नै भनियो, यहाँ स्पष्ट बनाउनु भयो 6 मा नै हाम्रो सचिवज्यूहरूले, यो श्रेणी र तहमा श्रेणी त मिलाउनलाई मात्रै राखेको हो, अहिले यो शब्द झिकिदिए पनि हुन्छ भन्नुभयो, तर यो नियमावलीको जम्मै ठाउँमा राजपत्राङ्कित विशेष श्रेणीको प्रथम श्रेणीको राखेको छ, त्यो तहको लेख्नु हुँदैन। जब यहाँ तह भनेर चाहिँ हामीले ल्याउने कुरा हो भने त त्यही तहको पनि त लेख्नु पर्यो। अनि त्यही विशेष श्रेणीको मात्रै खोजेपछि अनि फेरि यो विषय त आउने हुन्छ, यो के मिल्या हो कि होइन, यो पनि मेरो जिज्ञासा नै भयो। अब जहाँसम्म यो कार्य सम्पादन मूल्याङ्कनको बारेमा अलिक कुराकानी आयो, मलाई के लाग्छ भने हुँदैन भनेर त यो निजामती बनाएको, हामीले त यो नयाँ बनाउन लाग्यो नि। त्यस कारणले कार्य सम्पादन मूल्याङ्कन नगर्ने भन्ने होइन, गर्ने, तर 2 वर्ष 3 वर्ष कति वर्ष हो सर्वे गरेर नपाइने गरेर लेखौँ। र मेरो त अर्को पनि के भनाइ छ भने तोकिए बमोजिम भन्ने चाहिँ नराखौँ।